नमस्कार। बिग्रिएका, नबनेका अथवा अभावका मात्रै होइन, सुध्रिएका, बनेका अनि उपलब्धिका पनि न्यूज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्यूज कार्यक्रम गुड न्यूजमा स्वागत छ। म सम्झना ढुंगेल। नकारात्मक समाचारहरूको भीडबाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौँ। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्यूज। रजस्वाला वा मासिक धर्म महिलाहरूमा हुने प्राकृतिक प्रक्रिया हो, तर यो प्रक्रिया कहिलेकाहीँ महिलाहरूकै लागि समस्या बन्ने गर्दछ। मासिक धर्मका अवधिमा कतिपय विद्यालयमा अध्ययनरत छात्राहरूले पढाइ नै छाड्ने गर्दछन्। विद्यालयमा छात्रा मैत्री पूर्वाधार नहुनु, सेनेटरी प्याड लगायत फोहोर व्यवस्थापनको उचित प्रबन्ध नहुँदा छात्राहरूको पढाइ समेत प्रभावित हुँदै आएको छ। यही समस्यालाई मध्यनजर गरेर बुटवलका केही विद्यालयहरूमा छात्रा मैत्री वातावरण निर्माण हुन थालेको छ, जसले छात्राहरूलाई फाइदा पुगेको छ। यो हेर्नुहोस्।
कक्षामा पढ़ाई भइरहेको समयमा महिनावारी भएपछि छात्राहरूले कक्षा छाड्न बाध्य हुन्थे। उनीहरूसँग सफा कपडा वा रेडिमेड सेनेटरी प्याड साथमा नहुँदा कक्षा छाड्ने र घर जाने विकल्प हुँदैन थियो। तर हाल विभिन्न विद्यालयहरूमा महिला मैत्री शौचालयसँगै सेनेटरी प्याड र फोहोर प्याड फाल्ने इन्सिनेटर व्यवस्था गरिएको छ। 3 वर्ष पहिले कक्षामै महिनावारी भएपछि शिक्षकलाई झुट बोलेर घर गएकी बुटवलको लक्ष्मी माविमा अध्ययनरत सनिता राणालाई अहिले झुट बोल्नु पर्दैन। त्यसैले उनी औधी खुसी पनि छन्। पढ़ाई चलिरहेको समयमा महिनावारी भए पनि विद्यालयमै उपलब्ध गराइने सेनेटरी प्याड प्रयोग गर्छिन् र पूरै पढ़ाई सकेर मात्र घर जान्छिन्। महिनावारी भएको दोस्रो तेस्रो दिनमा समेत कपडामा फोहोर लाग्यो कि भनेर पढ़ाईमा भन्दा अन्यत्र ध्यान दिनुपर्ने उनको त्यो समस्या अहिले हटेको छ।
प्याड सेन्टरले गर्दा हामीलाई धेरै सुविधाहरू पुगेको छ, जसले गर्दा हामी मिन्स अचानक मिन्स भयो भने स्कुलमा आएर हामीलाई झुट बोलेर घर जानु पर्दैन थियो, पर्दैन। आजकल आजभोलि आएर आजकलको जमानामा यस्तो दुःख हुनु भनेको त व्यवहारिक कुरा नै नराम्रो हो, तर अहिले आएर हामी चाहिँ सर म्याडमहरूलाई खुलमखुल्ला भन्न सक्छौँ र अहिले आएर हाम्रो स्कुलमा प्याडको पनि व्यवस्था आएको छ।
सनिता मात्र होइन, महिनावारीको अवस्थामा पुगेका विद्यालयका 125 भन्दा बढी छात्रा तथा महिला शिक्षकहरूलाई समेत सेनेटरी प्याडको व्यवस्थाले निकै सजिलो बनाएको छ। सेनेटरी प्याड इन्सिनेटरको व्यवस्थापछि पढ़ाई छोड्नुपर्ने बाध्यता मात्र होइन, व्यक्तिगत सरसफाईमा समेत सघाउ पुर्याएको बताउँछिन् सोही विद्यालयकी कक्षा 9 की छात्रा उषा सारू। अहिले उनीहरूले प्याडको प्रयोग मात्र होइन, महिनावारीको समयमा देखिने समस्याको बारेमा समेत साथीहरूसँग खुलेर कुरा गर्न थालेका छन्।
त्यो पहिला पहिला स्कुलमा प्याड नहुँदाखेरि अब के लेडिजहरूलाई त अब त्यो के अरे कहिले हुन्छ कहिले कतिखेर हुन्छ त्यो समय थाहा हुन्न। स्कुल आउने बेला हुँदाखेरि अब त्यो मेटीमा लाग्छ कि बेन्चमा लाग्छ भने त्यो सरले पढाएको बेला ध्यानै हुन्थेन, त्यो आफू भएकोतिर ध्यान हुन्थ्यो। अनि अहिले सरहरूले के यहाँ स्कुलमा प्याडको व्यवस्था भएर धेरै सजिलो भयो।
लक्ष्मी माविकी उषा सारूको जस्तै अनुभव छ नवीन औद्योगिक कद्दर बहादुर रिता उच्च माविकी छात्रा भगवती पाण्डेको पनि। पहिले महिनावारीको समयमा पोसाकमा फोहोर लाग्यो भने फरक नजरले हेर्ने साथीहरूले समेत अहिले एक अर्कालाई सहयोग गर्न थालेका छन्, उनी भन्छिन्।
पहिला चाहिँ मेन्स्ट्रुएसन हुँदाखेरि हामीलाई स्कुलमै हुने, अब कस्तो अवस्था हुन्थ्यो भने डेट यतिखेर हुन्छ भने कहिलेकाहीँ छिटो ढिलो हुन्थ्यो के अरे होइन। अनि त्यो अवस्थामा स्कुलमा हुँदाखेरि पढाइ बिगारेर चाहिँ घर जानुपर्ने अवस्था हुन्थ्यो। अनि कहिले चाहिँ मेड्डीमा लाग्ने, अनि आफूलाई पनि घिन हुने, अनि साथीहरूले पनि अर्कै व्यवहार हुन्छ के। अनि कस्तो हुन्थ्यो नि ला, अब यो बनिसकेपछि कस्तो भयो भने आफूलाई पनि सजिलो व्यवस्थित, अनि घर चाहिँ जान नपर्ने। स्कुलबाट म्याडम सरहरूले होइन एउटा चाहिँ जुरे सले पनि राखेको छ, अनि त्यसबाट हामीलाई एकदम सजिलो भएको छ होइन। अनि त्यसपछि जे होस् हामी सबै साथीहरूलाई चाहिँ त्यो प्याड राख्ने अनि सबै सरसफाइमा यताउता सबैमा ध्यान दिनुभएको छ।
छात्रा मात्र होइन, सोही विद्यालयकी महिला शिक्षक सीता गौतमको अनुभव पनि त्यस्तै छ।
पहिले एउटा प्याड फेरेपछि पोको पारी घरमै ल्याउने गौतमले अहिले भने विद्यालयमै बनाइएको सेनेटरी प्याड इन्सिनेटरमा फाल्ने गर्छिन्।
यो समयमा अब हामीलाई पनि सजिलो भएको छ। अझ विद्यार्थीहरू के हुन्थ्यो भन्दा अब कक्षा छोडेर जाने प्रवृत्ति बढ्दो थियो। अलि उनीहरूलाई अप्ठ्यारो हुने, आफूले पनि अब नल्याएको हुने, त्यो गर्दाखेरि अब विद्यालय छाड्ने प्रवृत्ति बढेको थियो। अहिले यो बनिसकेपछि विद्यार्थीलाई धेरै चाहिँ सजिलो भएको छ। विद्यालय छाड्ने प्रवृत्तिमा कमी आएको छ र त्यसबाहेक विद्यालयले पनि अब आवश्यक परेमा त्यस्ता चिजहरू हैन प्याडहरू विद्यार्थीलाई पनि उपलब्ध गराएको छ।
छात्रा तथा महिला शिक्षकहरूका यस्तै समस्यालाई मध्यनजर गरी बुटवल नगरपालिकामा सञ्चालित स्वास्थ्य परियोजनाले बुटवलका विभिन्न 8वटा सामुदायिक विद्यालयमा महिला मैत्री शौचालयसँगै सेनेटरी प्याड इन्सिनेटरको व्यवस्था गरिदिएको छ। सेनेटरी प्याड भने विद्यालयमै गठन गरिएको इको क्लब मार्फत उपलब्ध गराउने गरिन्छ। परियोजनाले बुटवलका कान्ति उच्च मावि, लक्ष्मी मावि, मानविज्ञान मावि, नवीन औद्योगिक कद्दर बहादुर रिता उच्च मावि, तिलोत्तमा मावि, उजिर सिंह मावि लगायतका 8वटा विद्यालयमा सेनेटरी प्याड इन्सिनेटरको लागि सहयोग उपलब्ध गराएको हो। छात्राहरूकै लागि बनाइएको शौचालय सँगै जोडेर सेनेटरी प्याड इन्सिनेटर बनाइएको छ, जहाँ शौचालय भित्रबाट सेनेटरी प्याड फाल्न सकिन्छ र भरिएपछि त्यसै भित्र नै जलाउने गरिन्छ। लक्ष्मी माविकी प्रधानाध्यापक लक्ष्मी गुरुङले स्वस्थ परियोजनाको सहयोगमा विद्यालयमा प्याड इन्सिनेटर निर्माण गरिएपछि महिनावारीकै कारण छात्राहरूको पढ़ाई प्रभावित नभएको बताउँछिन्।
यो स्वास्थ्य परियोजनाबाट जुन हाम्रो स्कुलमा चाहिँ प्याड इन्सिनेटर को व्यवस्था गरियो र त्यसले चाहिँ हाम्रा छात्राहरूलाई, स्पेसली छात्राहरूलाई चाहिँ जुन बिचैमा पढाउँदा पढाउँदा उनीहरूको मेन्सुरेसन, मन्थली मेन्सुरेसन हुने कुराहरू, मेन्सुरेसन भएको बेलामा चाहिँ उनीहरू घर बाध्य भएर घर भाग्नु पर्थ्यो, जानु पर्थ्यो, जसले गर्दा विद्यालयमा पढाइ चाहिँ उनीहरूको पढाइमा प्रभाव पर्थ्यो। र यो इन्सिनेटरले चाहिँ त्यो कुरालाई चाहिँ यसले चाहिँ धेरै सघाउ पुर्याएको छ।
स्वस्थ परियोजनाको सहयोगमा निर्माण गरिएको महिला मैत्री शौचालय तथा सेनेटरी प्याड इन्सिनेटरको प्रभावकारिता राम्रो रहेको बताउँछन् नवीन औद्योगिक माविका प्रधानाध्यापक प्रेमबहादुर बस्नेत। अधिकांश छात्रा तथा महिला शिक्षक भएको कारण पनि आफ्नो विद्यालयमा यसको प्रभावकारिता राम्रो रहेको उनको भनाइ छ।
बुटवल नगरपालिकाको स्वास्थ्य परियोजना SLTS कार्यक्रम अन्तर्गत हामीहरू तालिममा बोलाइयो। त्यहाँ विद्यालय व्यवस्थापन समिति अध्यक्ष प्रज्यूहरूलाई बोलाएको हुँदाखेरि त्यहाँ तालिममा गइयो। त्यसबाट इन्जिनियर सरहरू विभिन्न सरहरूबाट यो जरुरी भन्ने किसिमको कन्सेप्टहरू आएर यो सरकारी विद्यालयहरूमा अधिकांश महिलाहरू हुने र यो मिन्स भयो भने विद्यालय आउन छोड्ने भएको हुनाले यसलाई न्यूनीकरण गर्नुपर्छ, पठन पाठनलाई व्यवस्थित गर्नुपर्छ भनेर हामीले यो बनाउनु पर्यो भनेर हामीले कन्सेप्टहरू ल्याएर हामीले आफ्नो किसिमले बनाएका हौँ। नगरपालिकाले पनि सपोर्ट गरेको हो।
महिनावारीको समयमा छात्राहरू विद्यालयमै कम उपस्थित हुने गरेका कारण उनीहरूको पढ़ाई प्रभावित नहोस् भनेर परियोजनाले विद्यालयहरूमा स्वास्थ्य सरसफाई तथा खानेपानी सँगै सेनेटरी प्याड इन्सिनेटरको अवधारणा ल्याएको बताउँछिन् परियोजनाकी बुटौल संयोजक सिर्जना कार्की। परियोजनाको सानो सहयोगबाट पनि सयौं छात्रा तथा महिला शिक्षकहरू लाभान्वित भएकोमा उनले खुशी व्यक्त गरिन्। महिनावारी भएको समयमा छात्राहरूले विद्यालय छाड्ने समस्या बुटवलको मात्रै होइन, मुलुकभरकै विद्यालयहरूमा यो समस्या छात्राहरूले भोग्दै आएका छन्। बुटवलका केही विद्यालयमा शुरू भएको कार्यक्रम अन्यत्र पनि गर्न सके अझ राम्रो हुन्छ। गुड न्यूजका लागि बुटवलबाट दिनेश पाण्डेको रिपोर्ट।
अवश्य पनि दर्शकहरू, बुटवलमा सुरु भएको यो कार्यक्रम शुभ समाचार हो। मासिक धर्मकै कारण बालिकाहरूले पढाई छाड्नुलाई सर्वथा उचित मान्न सकिन्न। बालिकाहरूको पढाई नियमित गर्न थालिएको यो कार्यक्रम प्रशंसा योग्य छ। यस्तो समस्या अन्यत्रका बालिकाहरूले पनि भोगिरहेका छन्। उनीहरूका लागि पनि विद्यालयमा आवश्यक पूर्वाधार निर्माण गर्न जरुरी छ। हामीसँग अरू पनि गुड न्यूजहरू छन्, ब्रेकपछि आउँछौँ।
दर्शकवृन्द, हामी गुड न्यूजमा छौं र तपाईहरूलाई लगातार गुड न्यूज देखाइरहेका छौं। गुड न्यूजको अबको प्रस्तुति हामीले राजनीति र व्यवसाय सम्बन्धी तयार पारेका छौं। नेताहरूले राजनीतिलाई पेसा बनाएको, कमाई खाने भाँडो बनाएको जस्ता धेरै थरी आरोप हामीले सुन्दै आएका छौं। कतिपयले त आफ्नो पेसा राजनीति भएको पनि बताउने गरेका छन्। खासमा राजनीति पेसा नभएर समाजसेवाको एउटा पाटो मात्रै हो। केहीले राजनीतिलाई पेसा वा कमाउने माध्यम बनाए भन्दैमा सबैले यसै गरेका छन् भनिहाल्न भने मिल्दैन। कतिपय नेताहरूले राजनीतिसँग विभिन्न पेसा व्यवसाय पनि अंगालेका छन्। राजनीतिबाट समाज सेवा गर्ने र अर्को पेसा वा व्यवसायबाट आफ्नो जीविको गर्ने नेताहरू पनि हाम्रो समाजमा छन्। भैरहवामा पनि एक त्यस्तै पात्र भेटिएका छन् जसले राजनीति र पशुपालनलाई एकसाथ अघि बढाएका छन्। यो हेर्नुहोस्।
राजनीति खासमा समाज सेवा हो, तर यो सेवालाई धेरैले पेसा बनाएका छन्। राजनीतिलाई नै पेसा मानेपछि यसैको माध्यमबाट आर्थिक उपार्जन गर्नुपर्छ। राजनीतिबाट आर्थिक उपार्जन गर्नुको अर्थ राजनीतिको गलत उपयोग गर्नु हो। नेताहरूले राजनीतिलाई कमाई खाने भाँडो बनाएको आरोप पनि लाग्ने गर्छ। हुन पनि हाम्रो नजरमा परेका धेरैजसो नेताको कुनै अर्को पेसा वा व्यवसाय छैन। उनीहरूको खर्च कहाँबाट धानिन्छ अपारदर्शी छ। पैसा आउने क्षेत्रमा नलागेरै पनि उनीहरूको जीवनशैली उच्च तहको देखिन्छ। राजनीतिलाई सेवामै सीमित पारेर नेताहरूले पनि आय आर्जनको छुट्टै पेसा वा व्यवसाय पनि गर्नुपर्छ भन्ने आवाज पनि सुनिन्छ। तर राजनीतिसँगै आय आर्जनको व्यवसायमा लागेका थोरै व्यक्तिहरू मात्रै छन् हाम्रो समाजमा। रूपन्देहीको भनिया 3 मा एक त्यस्तै पात्र भेटिएका छन्। ती पात्र हुन् विगत 40 वर्षदेखि राजनीतिमा संलग्न अयोध्या थारू। उनले राजनीतिको साथसाथै पशुपालन पेसालाई पनि अँगालेका छन्। अरूहरूले जस्तो उनी पनि आफू आबद्ध दल नेकपा एमालेको जिल्ला कमिटी सदस्यको रूपमा जिम्मेवारी निर्वाह गर्न पनि भ्याएका छन्। राजनीतिमा सक्रिय हुँदाहुँदै उनी लागे पशुपालनतर्फ। सुरुमा दुईवटा गाई पालेर पशुपालनमा होमिएका उनी अहिले जिल्लामै अब्बल पशुपालक बन्न सफल भएका छन्। अहिले उनको गोठमा 65वटा गाई छन्। उनको लगनशीलताको कदर स्वरूप व्यावसायिक कृषि तथा व्यापार आयोजना नामक संस्थाले उनलाई 50 लाख रुपैयाँ आर्थिक सहयोग गर्ने भएको छ। ती गाईको हेरचाहको लागि उनले 15 जनालाई रोजगारी समेत दिएका छन्। ती गाईहरूले दैनिक 700 लिटर दुध उत्पादन गर्छन् र त्यो दुध भैरवा, बुटोल र स्थानीय बजारमा बिक्री हुन्छ। पशुपालनमा अन्य किसानहरूलाई पनि आकर्षित गर्न राखिएको सार्वजनिक सुनवाईमा थारूले व्यावसायिक ढंगले पशुपालन गर्नुपर्नेमा जोड दिए।
राजनीति भन्ने कुरा एउटा चाहिँ समाजसेवा हो। पशुपालन अथवा व्यवसायिक भन्ने कुरा एउटा जीविकोपार्जन हो। त्यसले गर्दा यो सँगसँगै लगिएन भने राजनीति पनि गर्न सक्दैन, केही पनि हुँदैन, राजनीति पनि सफल हुँदैन। त्यसले गर्दा मैले प्रेरणा पाएको वास्तवमा राजनीतिबाट नै हो, गर्नुपर्छ भन्ने मैले प्रेरणा पाएँ र त्यसपछि मैले यो सुरुवात गरेँ। यो सुरुवात गरिसकेपछि अहिले म एकदम सफल किसान पनि भएको छु, एउटा पशु व्यावसायिक किसान नै मानौँ। र यसमा चाहिँ नि कहीँ असफलता मैले झेलिएन, किनभने मैले 16 साल भयो, 16 सालको अनुभवमा विभिन्न चरण पार गर्दै अहिले म एकदम सफल किसान भएको छु।
सो अवसरमा जिल्ला पशु सेवा कार्यालय रूपन्देहीका प्रमुख डाक्टर लक्ष्मण बहादुर ढकालले थारूको कामको प्रशंसा गर्दै पशुपालन व्यवसाय नेपाली हावा, पानी, माटो सुहाउँदो भएकाले लगानी गर्न उपयुक्त भएको बताए।
योजना अब हामीले चाहिँ यो दुधलाई विविधीकरण गर्ने, कारखाना बनाउने भन्ने सोच छ।
सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्ट छु म।
राजनीति र पशुपालनलाई समायोजन गरेर जानु।
एकदम समायोजन छ र समायोजन हुन पनि पर्छ, गर्न पनि पर्छ। कुनै पनि राजनीतिक व्यक्ति छन् भने जीविकोपार्जनको लागि केही न केही गर्न पर्ने हुन्छ भन्ने मैले सुझाव पनि दिन्छु।
मासिक 15,000 कमाउन अरबको मरुभूमिमा पसिना बगाउने युवाहरूका लागि थारू एक प्रेरणाका स्रोत बन्न सक्छन्। निसन्देह रूपमा भन्न सकिन्छ, उनले गरेको कामकै सिको गरेर पशुपालनमा होमिए स्वदेशमै प्रशस्त आय आर्जन र रोजगारी सिर्जना गर्न सकिन्छ। गुड न्यूजका लागि भैरवाबाट नरेश केसीको रिपोर्ट।
हो दर्शकवृन्द, अयोध्या थारूले जस्तै राजनीतिमा सक्रिय रहेका धेरै नेता र कार्यकर्ताहरूले पनि आय उपार्जनको छुट्टै कुनै पेसा वा व्यवसाय गर्नु जरुरी छ। त्यसो हुन सक्यो भने नेताहरूले राजनीति मार्फत निस्वार्थ राष्ट्र सेवा गर्न सक्दछन्। आयको कुनै स्रोत पनि नहुने र राजनीति पनि गर्नुपर्ने भयो भने बाध्यताले पनि व्यक्ति स्वार्थमा फस्न सक्छ। अयोध्या थारूको काम बेरोजगार युवा र आय आर्जनको स्रोत नभएका राजनीतिक दलका नेता कार्यकर्ताहरूका लागि पनि प्रेरणादायी छ। हामीसँग अरू पनि गुड न्यूज छन्, ब्रेकपछि आउँछु। दर्शकवृन्द, हामी गुड न्यूजमा छौं। सबै मानिस शारीरिक र मानसिक रूपले सबल हुँदैनन्। केही व्यक्तिमा शारीरिक अपाङ्गता हुन्छ भने केहीमा मानसिक र बौद्धिक अपाङ्गता पनि हुन्छ। शारीरिक अपाङ्गता भएकाहरूले स्वावलम्बी जीवन बाँचेको प्रशस्तै उदाहरणहरू पाइन्छन्, तर बौद्धिक अपाङ्गता र मानसिक अपाङ्गतामा यस्तो सम्भव छैन। बौद्धिक अपाङ्गता भएकाहरूका लागि साङ्घहरूले नै उचित प्रबन्ध गरिदिनुपर्छ। अपाङ्ग मैत्री वातावरण र सुविधा पाउनु हरेक अपाङ्गता भएका व्यक्तिहरूको अधिकार हो, तर राज्यले अपाङ्गता भएकाहरूका लागि न्याय गर्न सकेको छैन। राज्यले नगरे पनि केही संस्थाहरूले भने आफ्नो प्रयास रोकेका छैनन्। बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूका लागि गैर सरकारी संस्थाहरूले गुड न्यूज हुने काम गरेका छन्।
बाबुआमालाई सबैभन्दा चिन्ता आफ्नो सन्तानको हुन्छ। उसको हर सुख दुःखमा बाबुआमाको चासो, खुसी र चिन्ता पनि सँगै जोडिएको हुन्छ। अझ कुनै सन्तान बौद्धिक रूपमा अपाङ्ग भयो भने त्यसले जीवनभरि पीड़ा दिन्छ। एकातिर अपाङ्गताको पीड़ा, अर्कोतिर जीवनयापनको समस्या। उनीहरूले ती अपाङ्ग भएका सन्तानको स्याहार गर्ने कि जीवन चलाउने भन्ने पीड़ाले सधैँ पिरोलिरहन्छ। त्यही पीड़ामा साथ दिने कोही त्यस्तो भइदिए उनीहरूको लागि ठूलो राहत हुनेछ। त्यस्तै अवस्थामा रहेका बालबालिकाहरूलाई आश्रय दिएको छ काभ्रेको खरेल थोकमा रहेको सुस्त मनस्थिति पुनर्स्थापना केन्द्रले। सुस्त मनस्थितिले पीड़ित भएकाहरूलाई यो केन्द्रले एउटा मलम लगाएको छ। काभ्रे जिल्लाको खरेल थोकको भगवती उच्च मावि परिसरमा सञ्चालनमा रहेको सुस्त मनस्थिति पुनर्स्थापना केन्द्रमा हाल 19 जना बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूले आश्रय पाएका छन्। केही विदेशी दाता र जिल्ला शिक्षा कार्यालयबाट प्राप्त छात्रवृत्ति बाहेक बालबालिकाहरूका अभिभावकहरूसँग पनि मासिक शुल्क उठाएर संस्था सञ्चालन भइरहेको अध्यक्ष केवल प्रसाद सिगदेल बताउनुहुन्छ।
अहिले संस्था स्थापना कालदेखि अहिलेसम्म प्रत्येक अभिभावकहरूको घर घरमा जाने भन्ने कार्यक्रम राखेको थियो। एकचोटि मोबाइल मिटिङ वर्ष दिन 1.5 वर्ष गरियो। मोबाइल मिटिङमा अब विभिन्न ठाउँका अभिभावकहरू सबैले देखिया नहुने, जान नसकिने भएपछि अहिले बनेपामा एउटा सीमित कोठामा मासिक मिटिङ चलाउने गरेका छौँ। त्यही मिटिङै पछि चाहिँ अभिभावकहरूसँग पैसा उठाइन्छ। अनि त्यो पैसाले अनि शिक्षा कार्यालयबाट छात्रवृत्ति मार्फत भनेर यो अपाङ्ग बच्चाहरूको छात्रवृत्ति मार्फत शिक्षा कार्यालयले केही रकमहरू दिन्छ वर्षको। त्यसै गरी अहिलेसम्म खाने र बस्ने व्यवस्था, यिनीहरूको टिचर हेर्नेको व्यवस्था गरिरहेको छ।
यो सुस्त मनस्थिति पुनर्स्थापना केन्द्रले बौद्धिक रूपमा अपाङ्ग बालबालिकाहरूलाई उचित स्याहार सुसार, दैनिक जीवनयापनका विभिन्न ज्ञानका साथै विभिन्न सिपमूलक तालिम समेत प्रदान गर्ने गरेको छ।
सफाइ यताउति कुनै पनि उनीहरूको हुँदैन। अनि सर्वप्रथम यिनीहरूलाई बच्चालाई एउटा सबल मान्छे, एउटा यो चाहिँ व्यक्ति मान्छे हो भनेर भन्ने, पहिला मान्छे बनाउने। अनि मान्छे बनाइसकेपछि उनीहरूको व्यक्तिगतदेखि लिएर उनीहरू आफू आफ्नो लागि आफै उनीहरू भनौँ न एउटा मान्छे भएर सरसफाइ भरेर, अनि त्यसपछि गएर जस्तै लाज घिनका कुराहरूदेखि ती सबै कुराहरू परिपक्व उनीहरूलाई बनाइसकेपछि अनि अब त्यसपछि चाहिँ मात्रै यिनीहरूको सिकाइ, यिनीहरूले अब पढाइ कतिसम्म गर्न सक्छन्, आफ्नो परिचय दिन सक्ने, नामहरू लेख्न सक्ने, ती कुराहरू भए। अनि त्यसपछि यिनीहरूलाई अब त्यो मसिना कुराहरू त यिनीहरूले टिप्न सक्दैनन्, सिक्न सक्दैनन् होइन। अनि यिनीहरूलाई चाहिँ हामीले खामहरू अनि मैनबत्तीहरू चाहिँ बनाएर यिनीहरूलाई कसरी हुन्छ परिवारमा एउटा पुनर्स्थापन गराउने, ताकि यिनीहरूले यसले त यो पनि काम गर्छ है, यो पनि हाम्रो परिवारको सदस्य हो है, यसलाई माया गर्नुपर्छ भन्ने भावना चाहिँ कमसेकम अभिभावकहरू सबैमा जागोस् होइन। समाज।
2058 सालमा 10 जना बौद्धिक रूपमा अपाङ्ग बालबालिकाहरूलाई सहारा दिएर सुरु गरिए पनि हाल 19 जनाले यहाँ संरक्षण लिइरहेका छन्। आर्थिक हैसियत कम भएकोले उनीहरूको स्याहार सुसारमा केही समस्या भएको संस्था सञ्चालकको भनाइ छ।
बराबर चाहिँ एकजना शिक्षक हामीले राख्न सक्यौँ भने क्लासमा, अनि अब यिनीहरूलाई व्यक्तिगत योजनाहरू बनाउनु पर्ने हुन्छ। हामीले सामूहिक योजनाले यिनीहरूलाई काम लाग्दैन होइन, कसैलाई टाँक लाउन आउँदैन, कसैलाई चिकन पुस्न आउँदैन, कसैलाई जुत्ताको उल्टो सुल्टो थाहा छैन होइन। अनि रङहरू यताउति सबै सम्पूर्ण कुराहरू सिकाउनको लागि चाहिँ व्यक्तिगत योजना छुट्टै बनाउनु पर्ने भएको हुनाले 5जना बच्चाहरूलाई चाहिँ एउटा क्लासमा एकजना शिक्षकले ह्यान्डल गर्न सक्यो भने अनि तिनीहरूलाई अलिकति बढी टाइम दिएर तिनीहरूको अलिकति छिट्टै सुधार हुन्थ्यो होला। तर अहिले हामीसँग चाहिँ एकदमै गाह्रो छ। अब 19जना बच्चाहरू छन्, हजुरहरूले देखिहाल्नुभयो। अनि त्यही पनि हामीले दुईटा क्लासमा चाहिँ राख्ने गरेका छौँ। अहिले पनि दुईटा तह चाहिँ छुट्याएका छौँ हामीले।
केही उदार मन भएका स्थानीयवासी र विदेशी दाताहरूको सहयोगमा भवन निर्माणका लागि जग्गाको प्रबन्ध समेत भइसकेको छ। तर आवश्यक रकम अभावका कारण भवन निर्माण हुन सकेको छैन। यस स्थानमा भवन निर्माणका लागि सहयोग जुटाउन अभिभावकहरूले पहल गरिरहेका छन्।
आजसम्मको स्थितिमा अभिभावकहरूको नै मासिक सहयोगबाट चल्दै आएको छ। त्यसमा केही सहयोग रकम पुर्याउने चाहिँ अस्ट्रेलियन नागरिक डेभिड भन्ने एकजना व्यक्तिले यहाँ आएर उहाँले नि यहाँको वस्तुस्थिति हेरिसकेपछि ती बच्चाहरूलाई अलिकति माथि पुर्याउनको लागि भनेर केही रकमहरू भवन बनाउन, जग्गा खरिद गर्न भनेर उहाँले नै पैसा उहाँले सहयोग गरिदिनु भएको हुनाले हामी यो ठाउँमा पुग्यौँ। र अरू चाहिँ मासिक रूपमा अभिभावकहरूसँगै पैसा उठाएर मासिक मिटिङ हुन्छ।
सहयोगी मन भएका अरू कोहीले सहयोगका हातहरू बढाइदिए बौद्धिक रूपमा अपाङ्ग यी बालबालिकाहरूले आफ्नो छाना पाउने थिए। यस्ता बालबालिकाहरूलाई सरकारले सहयोग गर्नुपर्नेमा निजी व्यक्ति तथा संस्थाले त्यो काम गरिरहेका छन्। त्यसैले विभिन्न अनुत्पादन क्षेत्रमा खर्च भइरहेको भनी आरोप पनि खेप्ने गरेको सरकारले यस्ता केन्द्रहरूको स्थापना गरिदिए अन्य यस्तै समस्यामा परेका बाल बालिकाहरूले आश्रय पाउने थिए, जुन सबैको लागि शुभ समाचार अर्थात गुड न्यूज हुने थियो।
पक्कै पनि दर्शकवृन्द, राज्यले गर्नै पर्ने कामहरूमा केही सामाजिक संस्थाहरूले सघाइरहेका छन्। यो सकारात्मक कुरा हो। यसो भन्दैमा राज्यले आफ्नो दायित्व सधैँ थाहा नपाए झैं गरिरहनु भने हुँदैन। अपाङ्गता भएका असक्षमहरूका लागि सबै सुविधा राज्यले नै सुनिश्चित गर्नुपर्छ। विपन्नहरूको सम्भावनाहीन देश होइन, समृद्धिको सम्भावना खोज्छौ गुड न्यूजमा। नेतालाई गाली गर्न, राजनीतिलाई सराप्न अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्न होइन। नेपाल साँच्चैको सम्भावनाले भरिएको छ र सफलता हामीहरूकै माझमा छ भन्ने बुझाउनका लागि कार्यक्रम गुड न्यूज तयार पारिएको हो। तपाईँको सल्लाह सुझावको अपेक्षा गर्दै गुड न्यूजबाट बिदा हुन्छौ। नमस्ते।